यो एउटा पहिल्यैदेखि एउटा जिएनएलएफ पार्टीको एउटा क्यालेन्डर इभेन्ट हो। हामीले हर साल यो मनाइरहेको हुन्छौँ, किनभने यो एमओएस डे भनेर हामीले जिएनएलएफ पार्टीको पूर्व अध्यक्षको अचिभमेन्ट होइन, एउटा एमओएसमा साइन भएको थियो हो। त्यो मान्छेलाई भ्रममा फैलाएर होइन, गोर्खाल्यान्ड 2010मा ल्याइदिन्छु भनेर सिक्स सेड्युलको विरोध जनाएको थियो होइन। तर जिएनएलएफको के के अचिभमेन्ट होइन, डिजिएचसीदेखि लिएर सिटिजनसिपदेखि लिएर अनि upgradation of DGHC without any violence होइन, एउटा सिक्स सेड्युलको एउटा हाम्रो सम्झौता दिवस हामीले मान्यौँ। अब बाँकी यो 14 सालमा जुन चाहिँ 2007देखि यता होइन, सिक्स सेड्युल राम्रो होइन, यस्तो होइन, उस्तो होइन, उहाँहरूको चाहिँ then चाहिँ के छ हाम्रो जातिमाथि, हाम्रो पाहाडमाथि, त्यो त यो 14 सालमा, विगतको 14 सालले यो खुलस्त होइन सार्वजनिक जनताको अगाडि राखिसकेको छ उहाँहरूको अचिभमेन्ट। अनि जिएनएलएफ पार्टीको जे जे अचिभमेन्ट हो, सबै चिज जिएनएलएफ पार्टीले अचिभ गर्नु सकेन, तर हाम्रो पहाड क्षेत्रको लागि होइन अलिकति अगाडि ल्याउने, हाम्रो जातिलाई, हाम्रो जनतालाई अलिकति अगाडि ल्याउने होइन चाहिँ जिएनएलएफ बाहेक अरू मैले के देख्दिनँ। किनभने यो 14 साल को जुन चाहिँ अन्तरालमा होइन गोजामुमो जन्मेको थियो, त्यसको पछि 17मा दुई भाग भयो होइन। उहाँको यो 14 सालमा जनताले होइन, साधारण जनताले साफ देखेको छ कि झुट्टा राजनीति, झुट्टा आन्दोलनले गर्दाखेरि हाम्रो जाति यो 14 साल, 13 साल, आज नेक्स्ट इयर 14 साललाई चाहिँ कस्तो दुःख कष्ट मार्ग अनि कस्तो पिछल्टे बनायो। अनि आज नै फेरि उनीहरूले नै गोर्खाल्यान्डको लागि काम गर्ने होइन, बङ्गालसँग मिलेर, यो हाँसउठ्दो कुरा हो होइन। आजको दिनमा हेर्नुहोस् न, हाम्रो अचिभमेन्ट आज सिक्स सेड्युलको हो त यो सन्दर्भमा हामीले हाम्रो साथीहरूको विषयमा पनि कुरा गर्नुपर्छ, किन जनताले चाहिँ आज जनता फेरि चङ्खो छ होइन, घरमै बसेर सबै बुझिरहेको छ। आजको दिनमा पोलिटिक्स हेर्नुहोस् त, तृणमूल रुलिङ पार्टीलाई को चाहिँ होइन बलियो होइन, म बलियो कि तिमी बलियो कि, अब पोलिटिक्स दार्जिलिङमा यस्तो माया लाग्दो भएको छ कि होइन, ममता ब्यानर्जीको अगाडि चाहिँ को चाहिँ बलियो हुने भनेर पैसा रुपियाँ खर्च गर्दैछ, गाडीहरू यताउति गर्दैछ। तर पोलिटिक्स चाहिँ भोलिको दिन अब जिएनएलएफ पनि त्यसमै लाग्नु, ममता ब्यानर्जीसँग हामी पनि राम्रो हुनु चाहन्छ भनेर कम्पिटिसन चाहिँ सरकारसँग को चाहिँ राम्रो हुने भन्ने मात्रै खाले पोलिटिक्स हो कि हाम्रो साधारण जनता। हेर्नुहोस्, म आज दिल्ली, युपी, बिहारबाट आउँदैछु। त्यो जग्गाहरू बिहारहरू, युपी कस्तो कस्तो गतिमा थियो, कस्तो गतिमा थियो। आज बिहार जस्तो, युपी जस्तो जग्गाहरू इन्फ्रास्ट्रक्चर वाइज बाटोदेखि लिएर, पढाइदेखि लिएर, रोजगारीदेखि लिएर, बिमारीकोदेखि लिएर आइएएस कति अगाडि बढिसकेको छ। तर हाम्रो नेताहरूले यो झुट्टा राजनीति गरेर जनतालाई पटक पटक एउटा भ्रममा हालेर आजको दिन यो दुई फ्याक्ट भएको छ। मलाई हेर्नुहोस्, विमल दाजुको अगेन्स्टमा हामी छैनौँ, हामी टुको अगेन्स्टमा पनि छैनौँ होइन। यत्रो 3 साल बाद ऊ फर्किँदैछ, उसको काडरहरू उसलाई हेर्नु खुसी मनाइरहेको छ, राम्रै कुरा हो। हामी पनि अध्यक्ष सुभाष घिसिङ पाहाडमा नआउनु हुँदाखेरि उहाँ आउनु हामी खुसी। तर अब यो झुट्टाको राजनीति, यो कम्पिटिसन कि ममता ब्यानर्जी र टिएमसीको अगाडि चाहिँ को चाहिँ नम्बर वान, हाम्रो राजनीति चाहिँ यति माया लाग्दो भइसक्यो। This is unfortunate. And जनताले चाहिँ, जनता किनभने जनताले चाहिँ बुझिरहेको हुन्छ। आजको दिनमा जिएनएलएफ बाहेक अरू कसले पनि जनताको होइन यो विश्वास, जनतालाई भोलिको दिन दार्जिलिङ पहाड कुनै टुङ्गामा पुग्छ, जनताले पटक पटक आन्दोलन नगरोस्, एउटा पर्मानेन्ट सल्युसन आओस् भनेर आजको दिनमा साबित भएको छ कि जिएनएलएफ पार्टी बाहेक होइन अरू कुनै यस्तो दलहरू होइन छ। जिएनएलएफ पार्टी भनेको हाम्रो अरू घटक दलहरू छ, सिपिआरएम छ, एबिजिएल भन्ने छ, तर एउटा जिएनएलएफले यो पहाडको भविष्य अनि तपाईँ हाम्रो आम जनताको यही पालि नै हो।
अझै तपाईँले भर्खरै मात्र एउटा कुरो भन्नुभयो जो पर्मानेन्ट सोल्युसन, जो स्थायी राजनीतिक समाधान।
हजुर।
तपाईँले एकातिर स्थायी राजनीतिक समाधानको कुरा गर्नुहुँदैछ र अर्कोतिर सिक्स सिड्युल छैटौँ अनुसूचीको सम्झौता दिवस पालन गर्नुहुँदैछ। कतै यो
हेर्नुहोस्, हाम्रो छैटौँ अनुसूची हाम्रो मुद्दा हो, पहिलादेखि नै मुद्दा हो।
अच्छा।
तर पर्मानेन्ट पोलिटिकल सल्युसनको हामीले स्ट्रेट अवे भनेको छ, होइन?
होइन, मैले तपाईँसँग जान्नु चाहेको र दर्शकले पनि र जनताले पनि यही कुरो जान्नु चाहिरहेको, तर यो अवस्थामा तपाईँले यो स्थायी राजनीति अच्छा।
हजुर, it has to be bigger than Sixth Schedule, होइन? सिक्स सेड्युलभन्दा कमजोर चाहिँ हुनु हुँदैन भनेर यो त हाम्रो बारम्बार भनिरहेको छ नि त।
होइन होइन, मैले तपाईँसँग हजुर होइन, मैले तपाईँसँग जान्नु चाहेको जसले सेन्टर कस्तो प्रकारले चाहिँ सम्झाउन चाहनुहुन्छ?
स्थायी राजनैतिक समाधान भोलिको दिन युटी भयो नि, सिक्स सेड्युलको कुरै आएन नि त। तर म तपाईँलाई यो घरिघरि आउँदै भनेको, पटक पटकै भनेको, हाम्रो अध्यक्षदेखि लिएर सबैजनाले भनेको होइन, आजको दिन हामी बिजेपीसँग सिक्स सेड्युल होस्, सिक्स सेड्युल हुनुपर्छ भनेर हाम्रो के त्यस्तो माग राखेको छैन।
अच्छा।
जनता यो यसमा भ्रमित हुनु हुँदैन। जिएनएलएफको के छ स्पष्ट भन्दाखेरि एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ, not less than Sixth Schedule। तर आज जुन चाहिँ हामीले एमओएस मनाइरहेको छ, यो त हाम्रो अचिभमेन्ट मनाएको हो नि। जस्तै हामीले सिटिजनसिप दिवस, नागरिक दिवस, जब चाहिँ हाम्रो गोर्खा जातिहरूलाई खेदाइ हुँदै थियो असमबाट, तर जब नोटिफिकेसन, ग्याजेटेड नोटिफिकेसन आयो, सिटिजनसिप फर्स्ट क्लास आउँदा हामीले के पालन गर्यो? एभ्री इयरै गर्छ, हाम्रो यो एउटा रीतिरिवाजै हो जिएनएलएफ पार्टीको, द्याट नागरिक दिवस भनेर हामीले मनाउँछ। आज पनि सिक्स सेड्युलको एमओएस साइन हिस्टोरिक, आज अरू नेताहरूले के नाप्यो, तर एमओएस साइन गरेको हाम्रो जिएनएलएफ पार्टीको लागि यो अचिभमेन्ट हो। तर पर्मानेन्ट पोलिटिकल सल्युसन जनतालाई म फेरि भन्दैछु अन्तर्हृदयबाट, यसमा हाम्रो झुटा पोलिटिक्स छैन। सिक्स सेड्युलभन्दा माथि होइन, भोलि युनियन टेरिटरी नै होस्, भोलि सेपरेट स्टेटै होस्, हामी सिक्स सेड्युलको त्यसमा हामी सिक्स सेड्युल हुनैपर्छ भनेर हामी त्यसमा अड्काइ लगाएको छैनौँ। हामीले पनि बुझ्छौँ, हामी पनि लाटा होइनौँ। जनताले सिक्स सेड्युलको विषयमा धेरै भ्रम फैलाएको छ, यो राम्रो छैन, यो यस्तो छ, यो जात जात छुट्याउँछ। तर यो सबै चिज होइन आजको दिनमा यो थोत्रे व्यवस्थासँग होइन एक दुईवटा पार्टीहरू लडिरहेको छ, को चाहिँ नम्बर वान हुनु टिएमसीकोसँग, ममता ब्यानर्जीसँग, गभर्मेन्टसँग, कि उहाँले चाहिँ जिटिए चलाउनु पाओस् भनेर। यस्तो खाले राजनीति हामी गर्दैनौँ। एउटै मौका हो। तपाईँले भन्नुभयो बिजेपीले स्पष्ट राखेको छैन। राजु भाइलाई हामीले आजसम्म पनि बिजेपीलाई पनि विश्वास गरेर छिट्टै 7 दिन, 8 दिन, 15 दिनमा एउटा दिल्लीमा वार्ता हुन्छ भनेर भनिरहेको छ। हामी त्यसमै विश्वासमा हामी पर्खिरहेको छ। जिएनएलएफ पार्टी मात्रै होइन, राजु भाइ हाम्रो एमपीले पनि बुझ्नुपर्छ, बिजेपीले पनि बुझ्नुपर्छ। जिएनएलएफ मात्रै यो आशा लिएर बसेको छैनौँ। यो सम्पूर्ण पहाडको जनता कि यो पटक पटक यो दुःख हामीले झेल्नु नपरोस् भनेर सम्पूर्ण जनताले एउटा आशा राखिरहेको छ। त्यसमा अगाडि बसेको चाहिँ जिएनएलएफ पार्टी हो, किनभने हामी जनताको लागि उभिएको छौँ। अनि म जनतालाई भन्नु चाहन्छु, जिएनएलएफ पार्टीले कुर्सीको लागि, जिटिएको लागि, अलिकति एउटा कन्ट्र्याक्टको लागि, अलिकति लाइटको गाडीको लागि, 40 लाखको गाडीमा चढ्नु पाउँछ भनेर हामीले जनताको भावनासँग खेलवाड गर्दैनौँ। मोहन घिसिङले भनिसकेको छ हामीलाई, this is our last chance। यो पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुको लागि यो हाम्रो लास्ट चान्स हो। यो पालि हामी जनतालाई एकत्रित बनाएर उहाँहरूले यो दिग्भ्रमितमा होइन, को आउँदैछ अरे, को जान्दैछ अरे, कसलाई नआउनु, योपट्टि लाग्यो भने यो 14 साल यसो तपाईँले सृजना गर्नुहोस् न, यसो हेर्नुहोस् न, तपाईँले नेपाली टोपी दौरा सुरुवाल नलाउँदाखेरि मसी लगाइदिएको दुःख, बन्द बन्द, तर एक दुईजना धनी। तपाईँहरूले एकदमै यो सोच्नुपर्छ होइन। म जनतालाई आह्वान गर्छु, जिएनएलएफ पार्टीमाथि भरोसा राख्नुहोस् होइन, भरोसा राख्नुहोस्। के को लागि भरोसा भन्दाखेरि हामीले यो क्षेत्रको दार्जिलिङ पहाडलाई एउटा टुङ्गामा पुऱ्याउँछ। अनि भोलि जोसुकै आओस् कि नआओस्, आउनु पाउँछ। विमल दाजु पनि आफ्नो घर आउनु पाउँछ, के छैन। तर पुरानो रीतिरिवाज, यहाँ एक दुईजनाले यहाँ प्रेसलाई पनि धम्कायो भनेर म दिल्लीमा जाँदा मैले सुनेको थिएँ। यस्तो सबै चाहिँ बन्द हुनुपर्छ। को तिमी धम्काउने? आज पुलिससँग, गभर्मेन्टसँग मिल्ने बित्तिकै तिमी यत्रो अहम तिम्रो, होइन? यहाँ कन्ट्र्याक्टर दाजुभाइहरूले मलाई एउटा प्रश्न, हामी सत्तामा आयो भने तिमीलाई पनि पैसा पुऱ्याइदिउँ। अरे, यो भन्नुको मतलब चाहिँ आजको दिनमा चाहिँ सत्तामा जो हुने, अहिले टु छ सत्तामा, तिमीले पैसा रेगुलरली पुऱ्याइदिँदैछौ, हामीलाई पैसा चाहिएन कन्ट्र्याक्टर दाजुभाइहरूको। जनताको लागि तिमीले राम्रो काम गर न, हामीलाई दिने, अरू पार्टीलाई दिने पैसा जनताको लागि काम गर न। यो चेन्ज हुनुपर्छ। अनि यो चेन्ज चाहिँ GNLF पार्टीले ल्याउँछ। जोसुकै आओस्, जनताको लागि हामी GNLF party अगाडि बसेको हुन्छ। नो मोर फियर, डराउनु हुँदैन, डराउनु हुँदैन। सरकारको मान्छेहरू फर्केर आउँदैछ, सरकारी मान्छेहरू फर्केर आउँदैछ। सरकारी मान्छेहरूले आयो भने के हुन्छ? 9 बजी मिटिङ गर्नुपर्छ भने 9 बजी गरिरहेछ त मिटिङ। सरकारी मान्छेलाई स्ट्राइक गर्नु हुँदैन, तिमीहरू ठिक ठेगानमा बस्नुपर्छ भने त हामी GNLF party स्वतन्त्र छ, हामी जनताको लागि अगाडि उभिरहेको छ। जनता आनन्द साथ, होइन, यसो एउटा सोच्ने जनता छ। हाम्रो जनता एकदम महान छ, राम्रो छ। उहाँहरूले स्पष्ट बुझेको छ को चाहिँ कहाँ, को चाहिँ के भनेर, होइन? समय आउँछ, राम्रो समय आउँदैछ दार्जिलिङको लागि। अलिकति धैर्य धारण गरेर बस्ने, नआउनु पाउँछ नि, राम्रो काम गरोस्, जनताको लागि सोसल काम गरोस्, पोलिटिक्स राम्रो खाले गरोस्, के फर्काएर ल्याओस् न, राम्रो काम गरेर ल्याओस्। तर यहाँको पोलिटिक्स आजको दिनमा हेर्दाखेरि पनि लाज लाग्दो रहेछ। ममता ब्यानर्जीको अगाडि चाहिँ को चाहिँ राम्रो हुनुको कम्पिटिसन भइरहेछ। हाम्रो जातिको ठुलो ठाला नेताहरू चाहिँ यति साह्रो गिरेको, यतिमा मात्रै कम्पिटिसन। अरे, आफ्नो जातिलाई राम्रो लान्छु, आफ्नो जग्गालाई एउटा टुङ्गामा पुऱ्याउँछु, आफ्नो बेरोजगारहरूको समस्या हेर्छु भन्ने त होइन, चिफ मिनिस्टरलाई कसले खुसी राख्नु सक्छ, त्योपट्टि पो लागिरहेको रहेछ।
अच्छा भाइ, एउटा कुरो।
दाजुले यो प्रश्नहरू तपाईँले सधैँ मलाई सोध्नुहुन्छ, मैले सधैँ यसको बताउँछु। हेर्नुहोस्, अलिकति धैर्य धारण गरेर आजसम्म हामी BJP माथि विश्वास गरिरहेको छौँ। तर त्यो भन्दा भन्दा हाम्रो अध्यक्षले पनि स्पष्ट राखेको छ, 21को अगाडि, हेर्नुहोस्, 21को अगाडि, अब त डिसेम्बर लागिसक्यो। अब त डिसेम्बरभित्र नै के न के चाहिँ BJP सरकारले जुन चाहिँ आशा भरोसा, GNLF party होइन, CPRM party होइन, ABGL होइन, तर साधारण जनताले एउटा मोदीजीमाथि, अमित शाहमाथि दार्जिलिङ पहाडको मान्छेले भरोसा राखिरहेको छ। त्यो भरोसा टुट्यो भने फेरि फेरि
हिजो मात्रै भारतीय, किन भन्दा चाहिँ भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा जो कुराहरू उल्लेख गरेको छ, ती कुराहरू उसले पुरा गर्दै आइरहेको छ। र गत दिनमा देशको अवस्था जो कोरोना भाइरसको छ,
मेरो त मामै पर्छ दिवान, होइन? हजुर। उहाँको धर्म हो, BJP पार्टीभित्र पसेको छ भनेर उहाँलाई पनि शुभकामना, होइन? उहाँको धर्म हो BJP पार्टीलाई कसरी उहाँले एउटा सेफगार्ड गर्ने, होइन? हाम्रो धर्म चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो गठबन्धन चाहिँ जनतासँग हो, जनताले विश्वास गरेको छ। अनि हाम्रो अध्यक्षले स्पष्ट भनेको छ कि 21को अगाडि चाहिँ, किनभने यो पालि हामी GNLF party छौँ, भोलिको दिन इलेक्सनको चुनाव हामी निक्लेर फेरि आश्वासन दिएको छ अरे, यो पो गरिदिन्छ अरे, यस्तो पो गरिदिन्छ अरे, ढिस्का हुन्छ अरे भन्ने हामी जनताको अगाडि जानु सक्दैनौँ। जनताले विश्वास गरिरहेको छ। यो 2 सालको कुरा मात्रै होइन, 12 साल, 13 साल हुँदैछ, होइन? अनि हामीलाई विश्वास छ, किनभने राजु भाइले हाम्रो अध्यक्षसँग स्पष्ट राखेको छ कि के न के यो हप्ता दिन, 15 दिनमा दिल्लीमा हामीलाई बोलाउँछ भनेर हामी यो पेसेन्टली, होइन, एउटा पोजिटिभ, होइन, पोजिटिभ माइन्डले हामी पर्खिरहेको छौँ। जनता पनि एकदमै निर्दोष पुरानो गुन्डागर्दी, पुरानो त्यो GNLF पार्टीलाई चाहिँ एकदमै सुहाउँदैन।
तपाईँको
पहाड मात्रै कालिम्पोङ जतिवटा छ, हामी सबैजना जनता आशावादी छौँ कि यो डिसेम्बरभित्र, होइन, एउटा पोजिटिभ के फिडब्याक सेन्टरबाट आउँछ भनेर हामी यसको आशा गरिरहेको छौँ।
हस्, धन्यवाद।
Thank you.